दार्जिलिङमा भेटेको नि त।
हजुर हजुर हजुर
तपाईँ त बिजेपीमा होइन?
हजुर हजुर।
हो।
उहाँ हो हाम्रो युथ प्रेसिडेन्ट क्या, उहाँलाई पनि भेटेको अस्ति।
ए बिजेपीकै युथ प्रेसिडेन्ट होइन तपाईँ?
हजुर, यहाँ हाम्रो पनि सबै युथकै हो।
तपाईँ ए
उहाँ पनि सिलगढीकै हो, उहाँ सिलगढी।
ए बस्नु। महादेशमध्ये एउटा महादेशमा चाहिँ 65% मान्छे छ भनेको एसिया। एसियामा उदाउँदै गरेको भारत, उदाउँदै गरेको भयो चाइना। अब दोस्रो त अहिले अर्थतन्त्रमा चाइना हो, ऊ महाशक्ति छ, यो महाशक्ति बन्न खोज्दैछ चाइना। अब ऊ तेस्रोमा जान खोज्दैछ इन्डिया। इन्डिया तेस्रोमा जाने बित्तिकै चाइना पहिलोमा पुग्छ, अमेरिका दोस्रोमा आउँछ। यो हिसाब किताबले जाने भने अमेरिका नरहने स्थिति आयो क्या यहाँ अहिले। अमेरिकाको के भने अब तपाईँले बुझ्नु न कुरो, 65% व्यापार चाहिँ मान्छे भएको ठाउँ जहाँ बढी मान्छे छ त्यहाँ व्यापार हो नि त, होइन? त्यसले गर्दाखेरि सबै अहिले सबै शक्ति जति नेपालबाट उसले नेपालमा बेस गर्नु खोजेको, जस्तो एमसिसी पास गरायो, एमसिसी भनेको चाहिँ त्यो इलेक्ट्रिक लाइनहरूको गर्यो। अब एसपिबी भनेको सेना यहाँ ल्याउने, त्यो पास गरेपछि यहाँ बेस क्याम्प बनाउनु पाउँछ उसले, अनि यहाँबाट हान्ने। अब यहाँ बेस क्याम्प बनाइसकेपछि कुरो के भयो भन्दाखेरि जस्तो कटारमा हान्यो नि,
हजुर
अमेरिकाले आएर हान्नु पर्दैन नि त, इरानले हान्यो नि त। भोलि यहाँ बेस क्याम्प हुने बित्तिकै यहाँ चाहिँ कसले हान्छ भन्दा चाइनाले हान्छ, भारतले यहाँ हान्छ, यहाँबाट उसले हानेपछि भनेपछि हाम्रो देश चाहिँ भू राजनीतिको चपेटामा फस्यो। यसको असर चाहिँ चेन इफेक्ट चाहिँ के हुँदैछ अर्को भन्दाखेरि कुकुल्यान्ड भनेर कुकीहरूले मागिरहेछन् छुट्टै राज्य मणिपुर।
हजुर, मणिपुर।
यो चाहिँ यिनीहरूले अब एकदमै ग्रेजुअली अघि बढाइरहेछ। र मैले जे कुरा भनेको थियो अस्ति मणिपुरमा पक्रियो नि मान्छे, होइन, त्यो ट्रेनिङ दिँदै थियो। किनभने नेपालमा आन्दोलन जेनजी मुभमेन्ट सफल भयो, अब सफल भएर सत्ता कब्जा गर्यो र चुनाव पनि गराएर अब नयाँ सरकार ल्यायो। हिजो अवैधानिक थियो, अब वैधानिकता दिन्छ, पार्लियामेन्ट हुन्छ। अब वरिपरि अमेरिकन एजेन्टहरू बसेर चलाउँछ। यो नेपालीहरूको सरकार होइन यो। अब ठ्याक्कै यसको चाहिँ नि अब अपोजिटमा पार्टीहरू सकिए, अहिले म छु, अरू कोही छैन। त्यही भएर मलाई लगेको थियो। मेरो चाहिँ भनाइ के छ भन्दाखेरि जस्तो तपाईँहरू नेपाली हुनुहुन्छ त्यहाँ भारतमा, तपाईँहरू नेपाली, अहिले नेपाल आउँदा त नेपाली नै हो नि। यहाँ तपाईँहरूलाई कसले हेर्न सक्छ त? सक्दैन नि। तपाईँहरूको देश हो नि यो त, हो कि होइन? हिजो बाबुबाजेहरू गएका हुन् कामको सिलसिलामा। त्यो हिसाब किताबले त तपाईँको अहिले भारतकोमा झन्डै झन्डै हाम्रो नेपाली हेर्ने हो भने त दिल्लीदेखि सबै जोड्ने त 5 करोड होला,
अलिक बेसी छ होला।
अझ बेसी छ होला, 5 करोडभन्दा बढी नेपालीहरू। म त के भन्छु, त्यो नेपालीले पनि नागरिकता पाउनुपर्छ यहाँको नेपालीले चाहिँ
इजरायलको जस्तो भन्नुभयो, जति पनि जुइसहरू छ बाहिरको, उनीहरू अटोमेटिकली इजरायलको।
नागरिक हुन्छ। तपाईँहरूले चाहिँ किन नपाउने? तपाईँ नेपाली हो नि त, जहाँ गए पनि नेपाली। त्यो अमेरिकामा गएर तपाईँले मैले पासपोर्ट पाउँदैमा, ग्रिन कार्ड पाएँ, त्यहाँको नागरिकता पाउँदैमा म अमेरिकन हुन्छ त? हुन्न नि। अमेरिकामा पनि नेपाली नै हो, भारतमा पनि नेपाली नेपाली नै हो। अब यो भावनाले हामी अघि बढ्नुपर्छ। र एउटा कुरो म चाहिँ के यसमा छु भन्दाखेरि हिन्दू राष्ट्रको पक्षमा है म लागेको छु। अनि मलाई जुन अहिले पीडा छ नि छटपटी, यो जुन हाम्रो चाहिँ के भयो भन्दाखेरि तपाईँको अस्ति दार्जिलिङ गएको जता गयो मान्छेको भिड छ, प्रसाद तामाङको उसमा गएको थिएँ मैले, सिलगढी गयो मान्छेको भिड छ, कलकत्ता गयो मान्छेको भिड छ, दिल्ली गयो मान्छेको भिड छ। हाम्रोमा मान्छे छैन, कन्ज्युमरै छैन हाम्रो। अनि अर्को कुरो अमेरिकाले यहाँ चाहिँ गर्न खोजेको के छ भने फर्स्ट हान्ने भनेको चिकन नेक छ नि, उतापट्टि त अमेरिकामा सेना राख्यो, अब यहाँ दमकमा सेना राख्दैछ, इन्डियामा त सक्दैन, चाइनामा सक्दैन। अनि यो भाग चाहिँ छुट्याउने हो क्या उसले, यो भाग छुट्याएर तपाईँ हामीलाई चाहिँ सबै कुकुल्यान्डमा हाल्न खोज्दैछ, हामी पनि पढ्दैछौँ दुईवटा अञ्चल। अब पर्न दिने कि नदिने भन्ने कुरो चाहिँ तपाईँ हाम्रो कुरो हो क्या।
अब भारतको कस्तो खालको रोल हुन्छ? भारतले पनि धेरै खेल्यो नेपाल, भारतलाई पनि सकेको रहेछ भित्रभित्रै अमेरिकाले। रमा पनि दुईवटा ऊ रहेछ, एउटा बिजेपी लाइनको रहेछ, एउटा दिल्ली, एउटा इन्डिया रहेछ, एउटा भारत रहेछ। इन्डिया भनेको चाहिँ उताबाट चलाउँदो रहेछ, भारतले चाहिँ अहिले हिन्दू राष्ट्र र उसको पक्षमा रहेछ क्या, यो चाहिँ क्रिस्चियनहरू नबढोस् भनेर। आउनु यता एउटा फोटो खिच्नु न। यो चाहिँ एकदमै लेटेस्ट टेक्नोलोजी।
उम्।
तपाईँको अहिले दिल्ली में लग चुका है यो मसिन।
अब लगता है, अब आने लगा।
अब अहिले आउन खोज्दैछ कि दिल्लीमा पनि। अब तो कहाँ से आया है?
हैदराबाद, हैदराबाद।
हाँ? हैदराबाद।
दिल्ली में भी नहीं लगाए ये मशीन?
लगा है, अब लगना है।
अब लगेंगे।
पहले नहीं थे, पहले नहीं थे ना ये मशीन।
हाँ।
नहीं,
एकदमै लेटेस्ट टेक्नोलोजी हो क्या यो।
लेटेस्ट।
यो तपाईँले अहिले दिल्लीमा जानुभयो भनेदेखि बरु यो मेसिन पाउनु हुँदैन, यहाँ चाहिँ पाउनुहुन्छ क्या। यसको विशेषता भनेको 29 सेकेन्डमा रेडिएसन दिइसक्छ क्या, 29 सेकेन्डमा। एकदमै राम्रो हो ल। टार्गेट दिया होइन?
टारगेट दिया सिटी में, इसमें रेडिएशन।
ए अब पहिला उ त्यहाँ छ नि, त्यहाँ चाहिँ जस्तो तपाईँले बुझ्नुपर्ने जस्तो यहाँ भयो भनेदेखि नि त्यो कोवाल मेसिन छ नि, कोवाल मेसिनले चाहिँ यो सबै हान्छ कि सबैमा, सबै पुरै बडीमा दिन्छ रेडिएसन। यसले चाहिँ अब यो भित्र सुन्छ नि, यहाँ डिजाइन गर्यो होइन, अब उसले इमेज गर्छ भित्र होइन, वो इमेज करेगा फिर दूसरा।
मैच लेके ये अभी ले रहा है, ये दिया रहा है, ये सिटी में लिया है, जो अभी ले रहा है इससे मैच करना पड़ेगा ये।
ए अँ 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 मेसिन अपने आप को करेगा फिर।
हाँ, इधर हम मैच करेगा, क्या इधर लेके क्या भी लेके मैच लेके हम मैच करके अप्लाई करना पड़ेगा रेडिएसन।
अँ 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 कुरा भन्नु अनि उसले के गर्छ भने 29 सेकेन्ड चाहिँ तपाईँको यसले 15 सेकेन्ड इमेजिङ गर्न लाग्छ कि घाउको मोडल चाहिँ कस्तो छ घाउ, त्यसलाई उ गर्छ अनि 29 सेकेन्ड रेडिएसन दिन्छ, त्यतिमा मात्रै दिन्छ क्या, अन्त दिँदैन। त्यसले गर्दाखेरि यहाँ रेडिएसन दिँदाखेरि कालो अरू डर छ नि, कालो हुन्छ नि, यहाँ हुँदैन। बिचरा प्रशान्त तामाङ।